के भएको?
यसो गरौँ त, भित्र हिँड नि त जाउँ।
ल आउनु न त।
ल हिँड ल। ए आमा नमस्कार,
नमस्कार बाबुलाई चिन्न सकिएन, कहाँदेखि आउनुभएको होला?
म चाहिँ काठमाडौँबाट आएको आमा। यो गाउँ चाहिँ डुल्दै डुल्दै आएको, गाडी चाहिँ माथि रोटा रोकेर आएछु। अनि मलाई चाहिँ फेरि गाउँहरू डुल्न पनि मनपर्छ कि आमा।
बसाउन बाबु।
अनि काठमाडौँमा चाहिँ घर घडेरी मेरो व्यवसाय जम्मै उतै छ कि आमा। अनि पानी साह्रैतिर लाग्यो, फेरि यतातिर कतै धारो पनि रहन्छ, कुवा पनि देखिनँ, त्यही भएर पानी खाउँ कि भनेर छिरेँ हजुर कहाँमा त।
ए छोरी पानी ल्याइदेऊ त यहाँ पाहुनालाई।
हजुरको छोरी पनि हुनुहुन्छ?
छोरी छ।
ए
लिनु पानी।
अनि तिम्रो नाम चाहिँ के हो?
मेरो नाम त फुलकुमारी।
आहा, कति राम्रो नाम रहेछ, जस्तो मान्छे त्यस्तै नाम रहेछ। फेरि मान्छे पनि फुल जस्तै राम्री रहेछ हौ।
हजुर पनि उत्तिकै जिस्किनु हुँदो रहेछ। अनि हजुर चाहिँ कहाँदेखि आउनुभयो? घर कहाँ तपाईँको?
अब म चाहिँ काठमाडौँबाट आएको फुलकुमारी। काठमाडौँ चाहिँ मेरो 3-4वटा घर पनि छ, जग्गा त 12-15 ठाउँमा कति हो कति छन्। अब व्यवसाय मात्र मेरो 4-5वटा छ। अब त्यहाँ मान्छे कामदार यताउति जम्मै राख्दाखेरि मेरो त 150-200 जना त कामदारी छन्। अब सुनको हिसाब गर्छौ भने त 200-300 तोला त सुनै छ, अनि त्यत्रो छ।
हजुर त कति धनी हुनुहुँदो रहेछ, मलाई पनि धनी मान्छे मनपर्छ। अनि हजुरको बिहे भयो कि भएन?
अब कहाँबाट बिहे हुनु नि, फेरि तिमी जस्तो राम्रो केटी नै पाएको छैन मैले।
ए बाबु तपाईँ त धेरै टोलाउनु थाल्नुभयो त।
ओहो आमा, टोलाइएछ एकछिन। अनि सुन्नु न आमा, हजुरको त अनुहार पनि अँध्यारो देख्छु, सन्चो नभए जस्तो देख्छु, के भएको छ र हजुरलाई?
खोइ बाबु के भयो के भयो, रुवा लाए जस्तो छ, सधैँ टाउको दुख्छ, गाह्रो भइराखेको छ, अनि त्यो भएर अँध्यारो भएको अनुहार।
ओहो आमा, अब तपाईँलाई ठुलै व्यथा लागेर छ है। अब मेरो पनि उहाँ घर आमालाई यस्तै भइराखेर केही गर्दा ठिक नभएर मैले एउटा यो तेल मगाएको छु भनौँ होइन, यो एउटा सुँग्ने तेल मगाएको। यो सुँग्ने बित्तिकै मेरो आमाको व्यथा चट्टै ठिक भयो। अब तपाईँ पनि सट्ट लाएर यो सुँग्नु त, तपाईँलाई पनि यसले धेरै आराम गर्छ। ल लाउनु त, लाउनु त है, ल सर्लक्क लाएर सुँगिहाल्नु त, ल सुँग्नु है।
हो र?
ल स्पेसल तेल हो, यसले उत्तिखेरै काम गर्छ, तपाईँलाई त सन्चो हुन्छ। ल एकदम
ओहो बाबु रिँगाटो लाए जस्तो भयो नि त।
रियाटो लाए जस्तो भयो।
अँ।
अनि रियाटो नलाई त कहाँ ठिक हुन्छ त आमा, बुढी मान्छे त्यति थेग्न सक्नु भएन क्यारे के।
लौ न आमालाई के भएको?
यता यता सुन त फुलकुमारी, आमालाई चाहिँ पुरानो खालको यो टाउको दुख्ने व्यथा अनि रुगा पनि गाडिया रहेछ।
हजुर।
मैले चाहिँ यो औषधि दिएको होइन, यसले चाहिँ काम गरे हो। एकछिन आधी घन्टा 45 मिनटपछि आमा बिउजिनुहुन्छ, त्यसो आत्तिनु पर्दैन। यसले काम गरेपछि फेरि सधैँलाई काम गर्छ के।
ए एकचोटि गएपछि काम गर्छ यसले।
अनि सुन न, काम गर्छ। मलाई त तिमी यता सुन न, उल्का मन पर्यो कि।
मलाई पनि हजुर त असाध्यै मन पर्यो, कति धनी हुनुहुँदो रहेछ, हजुरको त सम्पत्ति पनि कति धेरै।
अनि छ नि मेरो त अब टन्नै छ। अनि सुन न, तिमी मसँग बिहे गर्छौ त?
हजुरले गर्नुहुन्छ भने त म नि बिहे गरिहाल्छु नि।
अब यति राम्रो मान्छे पाएपछि किन बिहे नगर्नु है। अब यसो गरौँ त, भित्र हिँड नि त जाउँ।
ल आउनु न त।
ल हिँड ल। 1 घन्टापछि। ल फुलकुमारी, अब यता सुन न, अब तिमी बेहुली बनेर बस्नु हो होइन, म चाहिँ जन्ती लिएर आउँछु तिमीलाई, फेरि यो शिरदेखि पाउसम्म पुग्ने गरी सुन लिएर आउँछु कि काठमाडौँबाट।
हजुर। अँ हो,
ठ्याक्क लाएर बेहुली बनेर चाहिँ बस है त।
हुन्छ,
अहिलेलाई म हिँडेँ, त्यहाँ माथि गाडी रोकेको छु, आमालाई चाहिँ त्यहाँ यसो पानी सानी छम्किनु, आमा उठ्नुहुन्छ, आमाको व्यथा पनि ठिक हुन्छ। फेरि बेहुली चाहिँ चटक्क पारेर सजिएर बस है।
भइहाल्छ नि।
ल अहिले हिँडेँ है त म।
हुन्छ, बाई बाई।
ल Bye bye.